हेलो नमस्ते, अनि फेरि पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यति बेला भने म यसो डुल्न घुम्नको लागि फेरि पनि हिँडिसकेको छु र यो चाहिँ हाम्रो तलपट्टि माइलामाको घर सेरोफेरोको बाटो हो र यतापट्टि हाम्रो यो बस्तीहरू, हाम्रो गाउँहरू यहाँ छ है। यति बेला भने म हैँसा लिएर हिँडिसकेको छु र म यति बेला झेक्राहरू काट्नुपर्ने अवस्थाबाट आइरहेको छु र म चाहिँ अब जङ्गलतर्फ जाँदैछु है त। हाम्रो होमिनको विकसित बाटो होइन, 3-4 वर्ष अगाडि सायद लकडाउनको टाइमतिर होला यो चाहिँ ढलाइहरू भएर यहाँ घरहरू यसो भएको छ होइन। पहिला चाहिँ अलिकति अर्को थियो अनि चेन्ज भइसकेको छ र हामी यहाँ देख्न सक्छौँ है। यो चाहिँ हाम्रो गाउँ बस्तीहरू यस्तो छ, यसरी हिँडिरहेको छु र भैँसा लिएर अब चाहिँ पानी अमला साथै झेक्रा पनि काटेर आउनुपर्ने छ। ल है त, यो चाहिँ हाम्रो अगाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो श्री जयनाथ भगवती माविको भवन हो र यतापट्टि चाहिँ छ। हजुर, अब म झेक्रा काट्न हिँडेको, अब झेक्रा काट्न हिँडेको, अब त्यहाँ यसो घुमघाम पनि गर्नु पर्यो, झ्याउ लाग्यो घर बस्दा बस्दा। र यो चाहिँ हाम्रो स्कुल क्षेत्र, यसरी स्कुल क्षेत्रबाट म हुँदै अगाडि बढिरहेको छु। हाम्रो यहाँ यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ अलिकति पहिरोहरू गएर यहाँ पहिला यो लाइब्रेरी थियो, यहाँ चाहिँ यस्तो अहिले भत्केर यस्तो भएको छ। मेरो पछाडि तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ होला, यो बाटो चाहिँ त्यो 2-3 वर्ष जस्तो भयो होला। यो योजनाको हिसाबले भन्नुपर्दा सर्टकट खालको बाटो बनाउन खोजे हो खासमा, तर हाम्रो पछि चाहिँ गोरेटो बाटो, यात्री हिँड्ने बाटो मात्रै निर्माण भयो। यस्तो छ है त। र हाम्रो डाँडाकाँडा ओह्राली उकाली चौतारी भन्ज्याङ हुँदै हामी त अब अगाडि बढ्नुपर्ने हुन्छ। र म चाहिँ अब झेक्रा काटेर एउटा दुईवटा झेक्राहरू ल्याउनु पर्ने, काँक्रो साँक्रोलाई यताउति झालो होइन। अब असार साउनको महिना छ अनि हाम्रो बिरुवाहरूलाई झेक्राहरू सपोर्टको खाँचो भएको कारणले गर्दा म यसो डुल्न घुम्न यसो पानी अमला खान जान पऱ्यो भनेको, मम्मी जान पऱ्यो भनेको, झेक्रा पनि काटेर लिएर बाउ भन्नुभयो। अनि हैँसा टिपेर हिँडेँ है त म त। हाम्रो बाटोहरू चाहिँ एकदम खराब छ, जम्मै बर्खामा पानीले खोलेर यस्तो भइरहेछ। ल है त, अलिकति बाल्यकालको कुरा पनि जोडौँ है। हामी चाहिँ बाल्यकालमा हुँदाखेरि त्यस्तै सायद युकेजी 1 क्लासमा हुँदा हुनुपर्छ। हामी चाहिँ गाडाहरू खेल्ने गर्थ्यौँ, 3 पाङ्ग्रे गाडा, 4 पाङ्ग्रे गाडा है, ह्यान्डलहरू अनि ह्यान्डल भएका गाडाहरू अनि दाइहरूले बनाउनुहुन्थ्यो खिर्राबाट, त्यसलाई छेनो सेनो गरेर चाहिँ तयार पारिन्थ्यो। अनि कतिपय बाँसको गाडाहरू पनि हामी खेल्ने गर्थ्यौँ। त्यो समयमा हामी काउली चपाउँदै अनि पानी अमलाहरू खान जाने, पानी अमलाहरू खाने है। त्यो बेलामा तिर्खा लाग्यो भने पानी अमला हामी खाने गर्थ्यौँ है। भलै त्यो चाहिँ हाम्रो तिर्खा त मेट्थेन, तर त्यो चाहिँ एउटा चिसो पानीको रूपमा चरम चरम खानालाई मजै हुन्थ्यो है त। अनि त्यस्तै छ है हाम्रो बाल्यकाल, हामी गाडासाडा खेल्दै यताउता है, राज्यहरू खेल्दै, गट्टाहरू खेल्दै, चुङ्गीहरू खेल्दै हामी अगाडि बढ्यौँ। र अहिले चाहिँ यो चाहिँ हाम्रो घुम्टी हो है त। यो हाम्रो घुम्टी हो। यो घुम्टीमा चाहिँ सायद म 8-9 क्लासमा पढ्दा हुनुपर्छ। यहाँ चाहिँ अलिक हल्का वालहरू उठाइयो। यो घुम्टीको अहिले बाटोको परिस्थिति यस्तो छ, यो निर्माण हुँदैछ, यसलाई पिचहरू गर्ने क्रम योजनाले समेटेको छ। र है त यो चाहिँ हाम्रो घुम्टीको क्षेत्रहरू हो। यहाँ चाहिँ बारीहरू थियो पहिला, अनि यो बारीहरू अहिले चाहिँ यहाँ माथिपट्टि माटो राखेर यसलाई समाएर यो घुम्टीलाई अलिकति ठुलो विस्तार गरेको छ है। अनि यो बाटोमा अलिकति उता कालीगण्डकी कोरिडोरको बाटो भइसकेपछि बसहरू अलिक कम सञ्चालित छ, तर अरू गाडीहरू दैनिक रूपमा 200-300 गाडी बढी गाडी चाहिँ है परोदोर गरेको हामी पाउन सक्छौँ। सामान्य जानकारी भन्नुपर्दा यो चिलाउनेहरू छन् होइन, यो क्षेत्रहरू यस्तो छ होइन। अनि हाम्रो यो हामी चाहिँ गाडासाडा खेल्ने ठाउँतिर चाहिँ अब हामी आउनु लागिसकेको छ र म पनि अब हामी पानी अमलाहरू खाने अनि मैले झेक्रा काट्ने ठाउँतिर चाहिँ म लगभग आइसकेको छु र म तपाईँहरूलाई देखाउन चाहन्छु यो हाम्रो बाटोको परिस्थिति एकदमै अहिले खाल्टा र खुल्टी पानीले जम्मै खोल्या छ है। बर्खामा त्यस्तो पानी त परेको छैन, तर जे होस् अलिकति बाटो बिग्रदो अवस्थाको छ, एकदमै बिग्रिएको छ। अनि यो अब पिच छिटै होला है। म तपाईँहरूलाई अघि अघिको भिडियोमा पनि जानकारी गराएको छु। यो हुमिन ताउ खण्डमा चाहिँ अहिले बाटो निर्माण हुँदैछ है त। यो अहिले योजनामा परेको छ, यसको कन्ट्र्याक्ट मिति सकिसकेको छ, तर कन्ट्र्याक्ट मिति सकिसके पनि अब यो पिचको काम चाहिँ होला। र म अब पानी अमला खाने ठाउँतिर जाँदैछु र बाटो म खोज्दैछु है त, बाटो कताबाट छ होला। ल यो चाहिँ हाम्रो पानी अमला जाने खाना जाने बाटोको परिदृश्य हो होइन त। पानी अमला है त, पानी अमला कता छ त? ल त्यो चाहिँ हामी म जङ्गलतिर पसेँ। पानी अमला चाहिँ कता छ होला त नि? हो पानी अमला यतै यतै हुन्थ्यो अरू बेला होइन त। पानी अमला कता छ त? अलिकति तलतिर झरौँ। र यो चाहिँ हाम्रो जङ्गल हो, यहाँ चाहिँ जङ्गल एरिया छ। यता उन्यो घारीहरू पनि हामी देख्न सक्छौँ। अनि पानी अमला पाउने ठाउँ कता हो त? यहाँ चाहिँ एउटा च्याउ रहेछ, च्याउ। यो च्याउ खान मिल्ने च्याउ हो कि नमिल्ने च्याउ हो? यहाँ चाहिँ हामीले एउटा च्याउ देख्न सक्छौँ होइन त। यो च्याउ चाहिँ ठुलै खालको रहेछ। पानी अमलालाई खोज्दैछु, पानी अमला कता छ भनेर। हाम्रो पानी अमला पाउने ठाउँ कता हो त? म त जङ्गल छिर या घाँटी चिथर्यो। हाम्रो पानी अमलाको क्षेत्र कता रहेछ त? खुर्पा बोकेर हिँडिरहेको छु यार, कता हो त? यहीँ पाउँछ त, उन्यो घारी मात्रै छ, उन्यो घारी मात्रै छ हो दाजुभाइ दिदीबहिनीहरू, कता हो त? ल है त, अब भेट्न पर्ने हो। त्यति माथि माथि नै थियो पहिला त, अहिले तलतिर सरेछ क्या हो। ल फाइनली मैले एउटा पानी अमलाको बुटो चाहिँ भेटाइसकेको छु। यो चाहिँ पानी अमलाको बुटा हो र यतापट्टि तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ ओनियो घारी हो है त। अब म चाहिँ अमला खन्छु अनि तपाईँहरूलाई म देखाउन चाहन्छु है त। हाम्रो पानी अमला हो, तपाईँहरूले देख्दै हुनुहुन्छ होला। म चाहिँ यसलाई उखेल्छु है त, उखेल्छु। र यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ मैले पानी अमलालाई उखेल्दैछु। र यहाँ हामीले तपाईँले देख्दै हुनुहुन्छ यहाँ चाहिँ पानी अमलाका यो दानाहरू चाहिँ यहाँ फलिरहेछ है त, फलिरहेछ। यहाँ अरू अरू पनि छन् होला। ल है त, पानी अमला तपाईँहरूलाई के कतिलाई थाहा छ? यो चाहिँ पानी अमला हो, हाम्रो हुमिनमा पाउने पानी अमला है। यसको चाहिँ पानीको विकल्पको रूपमा हामीले युज गर्छौँ यसलाई। र मैले यो लैजानको लागि प्लास्टिक पनि बोकेर आएको छु। र मैले प्लास्टिकमा चाहिँ यसलाई राख्छु है त। ल यहाँ हामीले अरू पनि पानी अमलाहरू भेट्न सक्छौँ। यो चाहिँ उन्यो घारी छ होइन, यो त्यही पानी अमलाकै बुट्टा हो। त्यही 5-6 वटा मात्रै फलेछ त हो, थोरै रहेछ त।
अरू बुटो मैले कता देख्दै थिएँ त? ल है त, यहाँ फेरि पानी अमलाकै ठुलो बुटो हामी यहाँ देख्न सक्छौँ। अब मैले यसलाई पनि उखेली हेर्छु। ल, मैले यसलाई उखेलिसकेको छु र हामी यहाँ देख्न सक्छौँ यो चाहिँ पानी अमला हो। अलि ठुलो रहेछ है। यसको विषयमा यसको स्वास्थ्यवर्धक पनि छ यो। अनि यसको विषयमा म अलिकति केही थप सूचनाहरू पाएँ भने म तपाईँहरूलाई राखिदिनेछु है। पानी अमलाको विषयमा केही जानकारीहरू मैले सोसियल मिडियातर्फ गुगलहरूतिर भेटाएँ भने त्यो खोजीनीति गरेर म तपाईँहरूलाई राखिदिनेछु है त। ल, यहाँ चाहिँ एउटा बुट्टा भयो र मैले यसलाई चाहिँ यहाँ राखिदिन्छु, मेरो हैँसा यसो गाड्नु पर्यो। ल है त, म पानी अमला निकाल्दैछु, दुई तिनवटा बुट्टा मैले भेटाइसकेको छु है। ए ल, अब मैले अर्को पानी अमलाको उस पनि निकालिसकेको छु र मैले यसलाई छिटो छिटो निकाल्छु है। र यो तपाईँहरूले देख्दै हुनुहुन्छ, यो यतापट्टि यो देख्दै हुनुहुन्छ, यो रिम्गालेपको डाँडा हो। अनि यही डाँडामा चाहिँ हालसालै यार्सा गुम्बा भेटिएको थियो है, यही डाँडामा हो। सरसफाइ गर्ने क्रममा यो रिम्गालेपको डाँडामा चाहिँ यार्सा गुम्बा भेटिएको थियो र म त्यसैको फेदतिरको नजिक ठाउँमा रहेर मैले तपाईँहरूलाई पानी अमला देखाइरहेको छु। अलि अँध्यारो आइरहेको हौ, त्यो पानी अमला हो है। लु, यसलाई पनि मैले यहाँ हालिदिन्छु र अझै यहाँ बाँकी नै छन् है, यहाँ जङ्गलमा खोज्नुपर्छ। जङ्गलमा अझै पनि म खोजिरहेको छु। ल, अझै पनि अनि अमलाहरू प्रशस्तै छन्। आबोइ आम्बो, कति ठुलो ठुलो अमलाहरू हो। पानी अमला, पानी अमला, आम्बो, कति ठुलो पानी अमला। ल है त, मलाई चाहिँ अलिकति अमलाहरू मैले जम्मा गरिसकेको छु। मैले जम्मा गरेको अमला चाहिँ यति भइसकेको छ, पानी अमला। र एउटा अमला चाहिँ म तपाईँहरूलाई खाएर पनि देखाउँछु है त। यसलाई धोएर खानुपर्ने हो, यसलाई यत्तिकै पनि हामीले खान्छौँ है त।
हामीले यत्तिकै पनि खान सकिन्छ, यसको जुसहरू फालेर यसलाई सफा गरेर घर गएर धोएर खाँदा पनि हुन्छ है। यसको केही आयुर्वेदिक महत्त्व पनि हुनसक्छ। त्यस विषयमा मैले केही थाहा पाएँ भने म तपाईँहरूलाई त्यो कुरा पनि बताउने नै छु है त। ल है त, मलाई यो खाँदै गर्दा दाइहरूसँग काउली चपाएको, काउलीको बुट्टाहरूमा गएर चढेको, फोस्रेको बोक्राहरूलाई निकालेर अनि हामीले गाडामा युज गरेको सम्झना हो। त्यो बेला हामीले निकै खोजेर यो खान्थ्यौँ होइन। अनि दाइहरूसँग गाडा चढ्ने, खलासी बनेर हिँड्ने, अनि स्कुलबाट छुट्टी हुन बेर भएर घर आएर कतिखेर गाडा खेलौँला भन्ने, अनि अमला खाने, कतिखेर अमला खाम्ला अनि रमाइलो गरौँला भन्ने सम्झनाहरू चाहिँ अझै ताजा कि भएर आयो। र म चाहिँ आज दुईवटा कामले आएको थिएँ, पानी अमला खान प्लस झिक्राको लागि। अब मलाई चाहिँ चाख्नको लागि यति अमला भए पुग्छ होला अहिलेलाई। म अरू पछि खान मन परे म फेरि आउनेछु। र अब चाहिँ म मेरो खुर्पेटो हैँसालाई लिएर म चाहिँ अब झेक्रा काट्नुपर्ने हुन्छ। र हामीसँग यहाँ बुट्टाहरू छन्, यो बुट्टाहरू मध्येबाट एउटा बुट्टा चढेर मैले चाहिँ झेक्रा काट्ने छु है त। अनि यहाँ यस्तो छ है, यो रिम्गालेपको डाँडो, यो चाहिँ हाम्रो वन, यो चाहिँ उन्ने घारीहरू छन्। यहाँ एउटा झेक्रा काट्न लागिसकेको छु। बुट्टामा चढेर झेक्रा झारौँ कि जस्तो भइरहेको थियो, फेरि एउटा मात्र झेक्राको लागि के बुट्टामा चढ्नु फेरि गाह्रो पर्यो भनेर म चाहिँ एउटा यहाँ झेक्रा जस्तो भेटाएको छु र मैले यसलाई काटेर घर लैजान्छु है त। ल फाइनली मैले एउटा झेक्रा पनि काटिसकेको छु र अब यो झेक्रालाई मैले लिएर घर जानुपर्ने हुन्छ है त। यसलाई चाहिँ हाम्रोतिर चिलाउने भन्छ, सायद यो प्राय ठाउँमा यसलाई चिलाउने नै भन्छ होला। यो हाम्रोतिर चाहिँ चिलाउने पाउँछ। अनि यसको भुरुङहरू पनि हुन्छ सानो सानो, तपाईँहरूले देख्दै हुनुहुन्छ होला, त्यही भएर मलाई देखाउँछु। यहाँ देख्दै हुनुहुन्छ होला, यो भुरुङ चाहिँ यहाँ छ है। यो चाहिँ हामीले भुरुङ यसलाई माथिपट्टि कलर लगाइदिएर चुना लगाइदिएर सरर हातले डिगाउने गर्थ्यौँ।
ल फाइनली मैले झ्याक्रालाई तल तानिसकेँ, माथि तानिसकेको छु। र मैले झ्याक्रा यहाँ राखेको छु है त। फाइनली मैले झ्याक्रा पनि माथि तानेर ल्याइसकेको छु र अब म घरतर्फ जाँदैछु है त, घरतर्फ जाँदैछु। र मेरो आजको भिडियोलाई यति राख्न चाहन्छु। तपाईँहरूको आजको दिन समयहरू आशिषमा रहोस्। सबैजनालाई फेरि पनि नमस्कार। तपाईँहरूको माया सपोर्ट सधैँभरि यसरी नै रहनेछ भन्ने आशा र विश्वास लिएको छु। धन्यवाद।